भन्नु त।
अपराध हो यो त। यस्तो भन्नु भनेको तपाईँको यो त अराजक अभिव्यक्ति हो कि यस्तो अभिव्यक्ति दिन पाइन्न। एउटा के हो भनेपछि तपाईँ यदि नेपालमा बस्नुहुन्छ भनेपछि ऐन कानुनलाई तपाईँले इज्जत गर्नु पऱ्यो नि त, ऐन कानुन भएका व्यवस्थाले तपाईँले मान्नु पऱ्यो नि त, होइन? किनकि अदालतले यो दुई दुई तहका अदालतले तपाईँको अपराधमा कहीँ इन्भल्भमेन्ट छ कि कहीँ न कहीँ संलग्नता छ भन्ने आधारले
काहीँ न काहीँ संलग्नता अहिले नै निर्दोष भन्न सकिएन।
अहिले निर्दोष भन्न सक्ने अवस्था नभएकोले र उहाँ बाहिर भयो भने यो अनुसन्धानमा उहाँले दबाव प्रभाव राख्न सक्ने भएकोले नै भित्र राखेको हो नि त।
हो हो।
अदालतले त्यहाँसम्म गएको छ कि। त्यसले गर्दाखेरि के भनेपछि यदि तपाईँले अदालतलाई विश्वास गर्नुहुन्छ, अदालतलाई तपाईँ के ऐन कानुनलाई आधार गर्नुहुन्छ भनेपछि यस्ता कुराहरूमा के भनेपछि यस्ता अभिव्यक्तिहरू चाहिँ दियो भने यसले चाहिँ कसरी
अनि कानुनी दृष्टिकोणले के हुन्छ यसमा भन्नुहोस् त तपाईँ।
राम्रो गर्दैन। अब के यो देशै अजीब भएको छ कि। अब जहाँको मेयरले, अब काठमाडौँको मेयरले भन्छ सिंहदरबार आगो लगाइन्छ भन्छ, अब भन्नुहोस् त, भन्न पाइन्छ भन्नुहोस् त। अहिले हाम्रो समाज मेयरको पनि हो त, तपाईँको हो, मेरो हो, सबैको, हाम्रो पनि हो त्यो त।
सिंहदरबार त मेयरको पनि हो नि। हो।
अब कसैले के भन्छ न्याय अदालतमा आगो लगाइदिने भन्ने, यो अराजक अभिव्यक्तिमा तपाईँले नियन्त्रण लाउनु भएन भनेपछि के हुन्छ भनेपछि जसले तपाईँको अरूको घरमा आगो लाउने कुरा गरिरहेको छ नि भोलि दिन
मैले जोड्न खोजेको डिआइजी साहब, जस्तो यही विषयमा कानुनी राज्यकै कुरा गर्ने हो भने उहाँलाई त्यो ज्ञान त होला, प्रजातान्त्रिक दलको नेता हो हैन, उहाँहरू प्रजातन्त्रका लागि पञ्चायतका विरुद्ध विभिन्न सङ्कटको सामना गर्ने नेपाली काङ्ग्रेस लोकतन्त्रको हिमायती भनेर दाबी गर्नुहुन्छ काङ्ग्रेसलाई, कानुनी ज्ञान त उहाँलाई पनि थाहा होला। तर यो अभिव्यक्ति जसरी न्यायाधीश नै जलाइदिन्छौँ हैन, अथवा अदालतमा विचाराधीन भएको मुद्दालाई म पैसा तिर्दिन्छु, यी अभिव्यक्तिलाई कानुनी दृष्टिकोणबाट कसरी हेर्न सकिन्छ?
यो त एक किसिम मेरो दृष्टिकोणबाट यो चाहिँ एक किसिमको अपराधै हो कि। किन तपाईँले अर्को पनि हेर्नु भएन, अस्ति दुर्गा प्रसाईलाई पनि थुनिएको थियो नि त, त्यो बेला पनि व्यक्तिहरूको विभिन्न पोलिटिकल अभिव्यक्तिहरू आइरहेको थियो। मैले ऊ हेरेँ तपाईँको, उहाँहरूले निकालेको हो, तपाईँले पनि पढ्नु भएको होला, विज्ञप्ति आएको थियो नि त।
हो हो।
विज्ञप्ति हेर्नुहोस् त, जम्मै खानेकुरा जम्मा गरेर राख, भोलि दिन त्यहाँ तोडफोड आगलागी भयो भने हामी जिम्मेवारी हुँदैन भन्छ कि। तपाईँले बन्द कल गर्ने र तपाईँले पहिले धम्काउने कि यदि त्यहाँ आगलागी भयो, लुटपाट भयो, तोडफोड भयो भने त्यसमा हामी जिम्मेवारी हुनु। यी कुराहरू अपराध हुन् कि
पछिल्लो समयमा मान्छेहरू के बोल्यो भने बिकिन्छ हैन, मान्छेले मन पराउँछन्, सत्य कुरा के हो भन्दा पनि कानुन के हो, संविधान के हो भन्दा पनि के बोल्यो भने बिकिन्छ, बजारमा चिन्छन्, मान्छेले रुचाउँछन् भन्नेतिर बढी केन्द्रित भयो, लोकप्रियतातिर हैन।
हो। अहिले यसमा काहीँ न काहीँ दोष तपाईँको मिडियाको पनि छ है। यो सोसियल मिडिया आएपछि सोसियल मिडियामा कुनै न कुनै रूपमा तपाईँ नियन्त्रण पनि चाहिन्छ भन्ने कुरा हामीले अहिले होइन पहिलादेखि भन्दै आएको छौँ कि सोसियल मिडियामा अहिले के भएको छ भने तपाईँको अराजकता बिकिरहेछ कि, गाली गलोच बिकिरहेछ कि।
हो हो
अहिले त मैले अस्ति को सञ्चार माध्यमसँग कुरा हुँदाखेरि मैले भनेको थिएँ, अहिले लक्ष्मीप्रसाद देवकोटा भइदिएको भए, लक्ष्मीप्रसाद देवकोटाको तपाईँको यदि सोसियल मिडियामा उनले भने कोही सुन्नेवाला थिएन कि। अहिले हेर्नुहोस् त, सोसियल मिडियामा गएर हेर्नु, जसले अराजक अभिव्यक्ति दिइरहेछन्, जसले अराजक बोलिरहेछन्, जसले गाली गरिरहेछन्, उनको कुरा चाहिँ बिकिरहेको छ कि अहिले। त्यसले गर्दाखेरि के हो भनेपछि यो सञ्चार माध्यममा जो इन्भल्भ हुनुहुन्छ नि उहाँहरूको पनि जिम्मेवारी हो कि भ्यू र लाइक को कारणले मात्रै यस्ता अभिव्यक्तिहरू बाहिर चाहिँ पब्लिक तपाईँ गऱ्यो भने के हुन्छ, यो कम्पिटिसन भइरहेछ, तपाईँ अराजक कि तपाईँभन्दा बढी अराजक म हुने भन्ने कम्पिटिसन छ कि अहिले। र अर्को डरलाग्दो के भइदियो भनेपछि सोसियल मिडियामा एल्गोरिदमहरू पनि त्यो किसिमले डेभलप गरिदिएको छ।
हो।
तपाईँ कुनै एउटा अराजक अभिव्यक्ति हेर्नुहुन्छ भने त्यो अराजक अभिव्यक्ति आउँछ, तपाईँले कुनै धर्मेन्द्रको गाना सुन्नुभयो भने धर्मेन्द्रको गाना मात्रै आउँछ होइन, र त्यसले पनि बिगारिदिरहेको छ क्या। र अहिलेका व्यक्तिहरू यो समाजमा काहीँ न काहीँ मेरो लेखहरू पनि छन् यसमा धेरै छन्, यो अराजकताले प्रचय पाइरहेछ है। यो चाहिँ डरलाग्दो छ यो हाम्रो समाजमा। र त्यसले गर्दा के हो भनेपछि
मेन्टल्ली ह्यारेसमेन्ट गर्ने खालका गतिविधिहरू भइरहेका छन्, मान्छेलाई सुसाइड गर्न बाध्य बनाउने हैन, व्यक्तिगत चरित्र हत्या गरिदिने बिना कारण सोसियल माध्यम के अरे सोसियल मिडियाको प्रयोग गरेर।
हो अराजक, हो अभिव्यक्ति, अराजक अभिव्यक्ति छ, त्यति हो, त्यति छ हो। तपाईँले तथ्यगत कुनै कुरा बोल्नुभयो, तपाईँले चित्त बुझेन भने तेरो घरमा आएर आगो लगाइन्छु भनिदिने, यो त क्राइम हो, यस्तो त भन्न पाइने नि तपाईँको।
हो हो।
त्यसले गर्दाखेरि के हो भनेपछि यसमा हामीहरू सबै संवेदनशील हुनु जरुरी छ कि, किन यो अराजकताले हामीलाई कहीँ पनि कहीँ पनि पुऱ्याउँदैन।
ओके ओके डिआई साहब, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, फेरि पनि तपाईँलाई धन्यवाद भन्छु। नमस्कार।
हस्, धन्यवाद।
शर्मा नेपाली काङ्ग्रेसका युवा नेता।
पछिल्लो समयमा निकै लोकप्रिय मानिन्छन्। उहाँ चाहिँ नखु कारागार पुग्नुभयो केही दिन अगाडि रवि लामिछानेलाई भेट्न। उहाँ त्यहाँ भेट्न जाने कुरा, सहानुभूति देखाउने कुरालाई अन्यथा नलिउँ, स्वाभाविक मानिएला। तर उहाँ एउटा प्रजातान्त्रिक दलको नेता हो। यो देशको सबैभन्दा सर्वोच्च न्यायिक निकाय, त्योभन्दा माथि अदालत छैन। सर्वोच्च अदालतले कारागार चलान गरेको छ। मलाई रवि लामिछाने दोषी निर्दोष त्यो अदालतले भन्ला, त्यो विषयमा हामी डिबेट नगरौँ। तर एउटा कारागारले के अरे अदालतले कारागार पठाएको व्यक्तिलाई उहाँले भेटेर आउनुभयो र भन्नुभयो उहाँमाथि प्रतिशोध भयो, उहाँलाई तिर्नुपर्ने रकम मै तिर्दिन्छु। र उहाँले यति मात्रै भन्नु भएन कि योभन्दा अगाडि त न्यायालय मात्रै जलाइयो, अब न्यायाधीशहरू पनि जलाउनुपर्छ। तपाईँले कसरी लिनुहुन्छ?
फेरि भुटानी शरणार्थी इस्यु प्रहरीले जब राम्रो इन्भेस्टिगेसन गर्न थाल्यो, भ्याली एआइजी, काठमाडौँ एसएसपी, भ्याली क्राइमको एसएसपीले लखेटेको होइन रातारात भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त?
हो
के गर्न सक्दो रहेछ पुलिसले? राजनीति ठिक हुनु पऱ्यो नि त। अर्को हेर्नुहोस् त, मनोज केसी डिआइजी भएपछि फेरि सिआइबीमा ल्याइए, सिआइबीमा फेरि झाजीलाई लिएर आएर फेरि इन्भेस्टिगेसन अगाडि बढ्न थाल्यो, फेरि हाम्रो लेखकजी आए, फेरि रातारात लखेटेको होइन उसलाई।
हो
त्यसले गर्दाखेरि के हो, जबसम्म राजनीतिक ठिक हुन्छ तबसम्म के हुने छैन कि यहाँ राजनीतिक नियत ठिक हुनु पऱ्यो। अब राजनीतिक तपाईँ राजनीतिक अलिकति कमजोर भएर सिस्टम मात्रै भइदिए पनि के हुन्छ, त्यसले देशलाई अगाडि बढाइ लिएर जान्छ। अब जस्तै हामीहरू हेरौँ न दुईवटा
सिस्टममा भन्दा पनि व्यक्तिमा समस्या हो होइन त्यसो भए।
नेपालमा, किनकि तपाईँले सिस्टमै डेभलप गर्न दिनुभएको छैन, यहाँ व्यक्ति बलियो भयो कि। जस्तै अब तपाईँ हेर्नुहोस्, राजनीतिक राम्रो भएपछि देश राम्रो हुँदो रहेछ भन्ने इक्जाम्पल त सिङ्गापुर हो नि त, ली कुआन युले बनायो नि त। तर अब दुईवटा देश तपाईँ हेर्नुहोस्, जापान र इटालीको के भन्छ पोलिटिक्स तपाईँको स्टेबल छैन क्या। सबभन्दा बढी यदि सरकारकै परिवर्तन भएको छ भनेपछि इटालीमा परिवर्तन भएको छ कि। तर इटालीमा के पोलिटिसियनहरूले के गरिदियो भने सिस्टम बलियो बनाइदिए। सरकार तपाईँको आउने जाने या करप्सनमा इन्भल्भ भए तापनि के भइदियो भनेपछि ब्युरोक्रेसी दह्रो भइदियो, ब्युरोक्रेसीले देशलाई चाहिँ ड्राइभ गरिदियो। अब हाम्रो यहाँ के भइदियो भनेपछि तपाईँको ब्युरोक्रेसीलाई पनि कमजोर गरियो यहाँ आफ्नो स्वार्थमा गर्ने गरी, सिस्टम पनि के भइदियो भनेपछि व्यक्तिलाई हाबी गराइदियो क्या, व्यक्तिलाई हाबी गराइदियो। र व्यक्ति पनि कस्ता व्यक्तिहरू भइदियो भने चाहिँ गलत व्यक्तिहरूलाई तपाईँले जिम्मेवारी दिनुभयो, त्यो जिम्मेवारी दिन साथ के हुन्छ भनेपछि अवस्था चाहिँ यो हुन्छ
जस्तो अब एउटा प्रसङ्ग जोडौँ, प्रधानमन्त्री सुशीला कार्की, अन्तरिम सरकारको प्रधानमन्त्री, विशेष गरी जेनजी विद्रोहपछि बलिदानीपछि उहाँ प्रधानमन्त्री हुनुभयो। संविधान त उहाँ प्रधानमन्त्री बन्न पाउनुहुन्न थियो, पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्ति हो उहाँ।
हो।
तर अहिले सत्तामा पुगेकाहरूकै अथवा अझ भनौँ सुकिला मुकिलाहरूकै हालिमुहाली विगतमा जसरी हुन्थ्यो त्यही प्रवृत्ति अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीको आसेपासेको पनि देखियो। उहाँका स्वकीयले आफ्नी श्रीमती भान्जी सालीलाई जागिर खुवाएको विषय छ। अर्कोतिर उहाँ आफै सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्नु भएको रहेछ। तपाईँले कसरी हेर्नु भएको छ भन्नु, यो नैतिकताले दिन्छ उहाँको?
कोही नैतिकलाई दिँदैन यो कुराहरू। यो के हो भनेपछि उहाँहरू या जो आन्दोलनकारीहरू या जो अहिले सत्तामा पनि आयो नि विद्रोहपछि, उहाँहरूको आवाज यसको विरोधमा हो नि त।
हो हो,
आफन्तलाई वरिपरि राखे, त्यो तपाईँ नेपो बेबिज नातावाद हो, यो नेपो बेबिजका जुन कुराहरू उठाए नि यही त हो।
नातावाद किर्तावाद भ्रष्टाचार भयो।
तपाईँले आफ्नो श्रीमती परिवारलाई जागिर तपाईँको मान्छेले खुवाइरहेछ भने त्यहाँ त स्ट्रिक्टली तपाईँले उ गर्नु पऱ्यो कि, एउटा कुरा त्यो हो। अब सरकारी जग्गा तपाईँले कब्जा गर्नुहुन्छ त्यो चाहिँ सुहाउँदैन कि फेरि, किनकि जे जे कुराहरू आइरहेछ सही हो होइन मलाई थाहा छैन अहिले पनि होइन, किनकि यो त मिडियामा आएको कुरा, अब त्यो त गभर्मेन्टले पनि क्लियरली बोलेको छैन, नबोलेसम्म के हुन्छ भनेपछि यो
अनि त्यसमा त उहाँले जवाब दिनु पर्यो नि त, सार्वजनिक रूपमा प्रश्न उठेपछि।
हो जवाब दिनुपर्छ। यदि यो कुरा सही हो भनेपछि यो त फेरि नैतिकतामाथि प्रश्न आउँछ कि यसमा तुरन्तै रियाक्ट गर्नुपर्ने उहाँहरूले, यदि यो कुरा हो भनेपछि तुरन्तै रियाक्ट गर्नुपर्ने हो। किनकि अहिले विरोध, योभन्दा पहिलाको सरकार विरोध पनि यही विरोध त हो नि त, यही विरोध हो कि सर, विरोधै यही हो, यसमा रियाक्ट गर्नैपर्छ सरकारले।
जस्तो अब एउटा प्रसङ्ग सुनिल
आफू पनि रिभ्यू गर्नु पऱ्यो, प्रहरीले पनि आफू रिभ्यू गर्नु पऱ्यो, एपिएफले रिभ्यू गर्नु पऱ्यो, निजामती प्रशासनले रिभ्यू गर्नु पऱ्यो, सबैले रिभ्यू गर्नु पऱ्यो कि आफू पनि रिभ्यू गर्नु पऱ्यो। छानबिन समितिले त कमी कमजोरी छानबिन गर्ने हो, तर यो किन भयो त, ग्यापहरू कहाँ भयो र भविष्यमा हामीहरूले अपनाउनु पर्ने सुविधा यो चाहिँ कहाँ कहाँ हो हामीले अपनाउनु पर्ने हो, ट्रेनिङमा हाम्रो कमजोरी छ कि, भर्नामा हाम्रो कमजोरी छ कि, र लगायतका व्यापक यो जुन ठुलो क्षेत्र छ नि सबै क्षेत्रको चाहिँ रिभ्यू गर्नुपर्छ भन्छु म चाहिँ।
जस्तो अहिलेको अन्तरिम सरकार विदेशी हजुर के अरे विदेशीहरूको डिजाइनमा बनेको हो, बारबारा फाउन्डेसन मार्फत सञ्चालित छ भनिरहँदा सुरुदेखि नै सेनाको भूमिका पनि काहीँ न कतै सेनाहरू पनि बाहिरबाट परिचालित थिए भन्ने पनि आरोपहरू लाग्छन् सेना प्रमुखमाथि, अथवा सेना प्रमुखले सुरुवातीमा जेनजी आन्दोलन पछाडि जुन वार्ता भयो जङ्गी अड्डामा वार्ता गर्ने क्रममा जेनजीका प्रतिनिधिहरूलाई दुर्गा प्रसाई स्टेक होल्डर हुन् वा मानौ राजेन्द्र लिङ्देनहरू हैन, अथवा अन्य कोही व्यक्तिलाई भेट्नुहोस्, पहिला राजेन्द्र लिङ्देनलाई भेट्नुहोस्, दुर्गा प्रसाईलाई स्टेक होल्डर मानेर दुर्गा प्रसाईलाई भेट्नुहोस्, वार्ता गर्नुहोस् भनेका कुराहरू छन्। त्यसो हेर्दा सेना प्रमुख पनि काहीँ न काहीँबाट परिचालित थिए भन्ने पनि छ नि।
होइन, मलाई त्यो लाग्दैन, मलाई लाग्दैन, किनकि तपाईँले जुन 24 गते र त्यो पछि घटना हेऱ्यो भने तपाईँको राजनीतिक शून्यता छ क्या त्यो बेला। किनकि त्यसको बारेमा मैले भने तपाईँले थुप्रै लेख लेखेको छु, मैले थुप्रै लेख लेखेको छु र फर्दर अरू लेखहरू पनि आइरहेको छ मेरो, होइन। पोलिटिकल शून्यता देखिन्छ कि, र जुन आन्दोलनकारीहरू छन् उनीहरूले कसैलाई पनि विश्वास नगरेका। पुलिसको तपाईँले हेर्नुभयो होइन, पुलिस त बिस्तारै रिगेन गर्दैछ कि, पुलिस फेरि आफ्नो ठाउँमा आउँदैछ। तर त्यो बेलाको अवस्थामा तपाईँको सेनादेखि बाहेक अरू कुनै पनि सरकारी निकाय थिएन जसलाई कि आन्दोलनकारीले विश्वास गर्ने। र त्यो बेला सेनाले जुन भूमिका खेल्यो, अब कमी कमजोरी छ, मैले भने तपाईँको जुन आगलागी भयो त्यहाँ किन नियन्त्रण गर्न सकेन, त्यसलाई चाहिँ किन बचाउन सकेन भन्ने एउटा प्रश्न होला। तर यो जुन राजनीति जुन तपाईँको एउटा बाटो छोडेर अर्कोतिर गइरहेको थियो नि, त्यहाँ उनीहरूले जुन स्ट्रिमिङ गरिदिए नि, स्ट्रिमिङ गरे, राष्ट्रपति भवनसम्म जुन स्ट्रिमिङ गरे, जुन अल्टिमेटली सरकार बन्यो नि, त्यसमा त के छ भने सेनाको हामीले तारिफ गर्नुपर्ने हुन्छ कि, किनकि तपाईँको राष्ट्रपति भनेको पनि पोलिटिकल व्यक्ति हुन्, उनीमाथि पनि अविश्वास भएको।
होइन, सेनाको कुरा गरिरहँदा जस्तो कर्फ्यू थियो समथिङ 25 गते 24 गतेको पछिल्लो दिन कर्फ्यू थियो, सेनाले राति 10 बजेबाट नै नियन्त्रणमा लियो स्थिति, जो शान्ति सुरक्षा कायम भयो। र 25 गते सबै ठाउँ कर्फ्यू थियो, कसैले पनि बाहिर निस्किन पाएको अवस्था थिएन। एउटा दुर्गा प्रसाई न त जेनजीको प्रतिनिधि थिए, न त जेनजीको अगुवा थिए, न त उनी जेनजी उमेर समूहभित्रको हुन्, हैन। तर उहाँलाई सेनाले टेक ओभर गरेर उहाँको घरमै पुगेर सेनाकै गाडी आएर जङ्गी अड्डा लिएका विषयहरू पनि छन्। यही बिचमा सेनाले राष्ट्रपतिलाई राजीनामा दिन दबाब दिएको विषय, सेना प्रमुखले यी लगायतका विषयहरू हेर्दा सेना प्रमुख भनौँ न संवैधानिक राज संस्थामा जान लिने प्रयास गरेका थिए सेना प्रमुखले भन्ने पनि छ।
मलाई बिल्कुल लाग्दैन, मलाई यो कुरा लाग्दै लाग्दैन। सबभन्दा हामीले के हेर्नुपर्छ भनेपछि कुनै पनि आन्दोलन, कुनै पनि जुलुस के हुन्छ भनेपछि नेता सहितको हुन्छ कि, किन योभन्दा पहिले पनि तपाईँले देख्नु भएको छैन, यो 46 सालपछि पनि हामीले त सयौँ जुलुसहरू देखेका छौँ नि, चाहे त्यो स्वतन्त्र व्यक्तिले निकालेको होला, नागरिक समाजले निकालेको होलान्, या त पोलिटिकल पार्टीले निकालेको होला, हरेकको नेतृत्व हुन्छ। तर यहाँ कस्तो भइदियो भनेपछि दुई दिन तपाईँले हेर्नु नेतृत्व छैन कि, बिना नेतृत्वको यो के भन्छ आन्दोलन जस्तो लाग्यो मलाई कि। किनकि सुरुमा जेनजीकै कुरा गर्नुहुन्छ भने उनीहरूकोले लिड लिएको या उनीहरूले अगाडि सरेको भनेको त 12 बजे त उनीहरूले विड्र गरेको छ नि आफूलाई त, त्यो पछि त नेतृत्व देखिन्न। र जब तपाईँको यो सत्ता पल्टियो, यो विद्रोह भयो, विद्रोह भएपछि जब सरकार प्रमुखहरू भागेपछि पनि यो आन्दोलनका स्टेक होल्डर्सहरू पनि क्लियर थिएन। त्यसले गर्दाखेरि के मलाई के लाग्छ भनेपछि
अनि दुर्गा प्रसाई कसरी स्टेक होल्डर भए होलान् जस्तो लाग्छ तपाईँलाई?
थाहै छैन, किनकि दुर्गा प्रसाई पनि आन्दोलन
किन लिए टेक ओभर गरेर दुर्गा प्रसाईले लिनुपर्ने त्यस्तो के परिस्थिति थियो होला जस्तो लाग्छ सेनाको?
मलाई किन लाग्छ भनेपछि तपाईँले यो 24 गते या त्योभन्दा पहिलादेखि नि जुन विभिन्न व्यक्तिहरूको जुन आवाजहरू आइरहेको थियो नि, त्यसमध्ये एउटा आवाज दुर्गा प्रसाईको पनि थियो कि, जस्तै तपाईँको मेयरको होला, मेयरले पनि कता कता आन्दोलनलाई सपोर्ट गरेको, जेनजीलाई सपोर्ट गरेको, दुर्गा प्रसाई पनि सपोर्ट गरेको होइन।
हो हो।
त्यसले गर्दाखेरि के हो भनेपछि बिना नेतृत्वको उसमा तपाईँले कल गरेपछि को हो त नेतृत्व, कोसँग कुरा गर्ने त थाहा छैन नि त। त्यसले गर्दा के भइदियो भनेपछि मलाई के लाग्छ भने विभिन्न स्टेक होल्डरसँग कुरा गर्दै जाने क्रममा दुर्गा प्रसाई पनि त्यही एउटा स्टेक होल्डर हुन् कि थिए कि होइन, त्यही चरणमा चाहिँ कुरा भयो जस्तो लाग्छ मलाई त।
आन्दोलन त नितान्त जेनजीको थियो नि त, होइन र? तपाईँलाई पनि थाहा छ।
होइन, यो जेनजीले सिटी अफिसमा गएर स्वीकृति लिए, उनीहरूको कार्यक्रम चाहिँ तपाईँको
फेरि दुर्गा प्रसाई त जेनजीहरूले अस्वीकार गरेको व्यक्ति हुन् त्यो बेला जेनजी आन्दोलनमा।
हुन् हो, तर यो आन्दोलनको हामी जेनजी जेनजी भन्छ, जेनजीको आन्दोलन मात्रै होइन क्या, किनकि जेनजीले तपाईँको त्यो दिन कार्यक्रम एउटा को स्वीकृति लिए, कार्यक्रम गरे। जब जुलुस अगाडि गएर जुलुसले जब तपाईँको अर्को रूप लिँदाखेरि किनकि हामीले पनि हेरेका छौँ नि त, जेनजीले त तपाईँको के भएको छ भनेपछि 12 हो कि 1 बजी त आन्दोलन फिर्ता लिएको छ, उनीहरू फिर्ता पनि भएका छन् कि। र जे जति भएको छ त्यो पछि हो। त्यसमा तपाईँको माओवादी पार्टीका कार्यकर्ता पनि देखेका छन्, समातेका छन् नि त, त्यसमा राजसभाका पनि देखेका छन्, त्यसमा राप्रपाका देखेका छन्, त्यसमा कङ्ग्रेसका देखेका छन्, त्यसमा एमालेका देखेका छन्, हरेक पार्टीका मान्छेहरू देखेका छन् होइन। त्यसले गर्दाखेरि के हो भनेपछि स्वतन्त्र दुर्गा प्रसाईका व्यक्तिहरू पनि त्यसमा इन्भल्भ छन् कि भन्ने कुराहरू आएको छ। अब त्यो मलाई थाहा छैन आएको छन् कि छैनन्। त्यसले गर्दा के हो भनेपछि त्यही चरणमा चाहिँ एउटा के हो भने चाहिँ स्टेक होल्डर उनी पनि हुन् कि भन्ने किसिमले उनीसँग पनि कुरा भएको होला जस्तो लाग्छ मलाई त।
जस्तो तपाईँले योभन्दा अगाडि यदि तोकिएको मितिमा निर्वाचन हुन नसकेको खण्डमा फेरि मुलुकले अथवा गृहयुद्धतिर जान सक्छ या सेना बाहिर निस्किने परिस्थिति बन्न सक्छ भन्ने पनि सायद मैसँगको अन्तर्वार्तामा भन्नुभएको थियो, त्यो सम्भावना छ त?
यहाँ दुईवटा कुरा छ कि, एउटा कुरा मैले के देखिरहेको छु भनेपछि, किन मेरो एउटा अर्को लेख पनि आउँछ होला होइन, यहाँ हामीले के हेर्नुपर्ने हुन्छ कि यो अब यो युथहरूको हामीहरू हेरौँ, यहाँ हरेक दिनौदिन एउटा चिज हामीले के बुझ्नुपर्छ, हिजो मैले एउटा गरेको कुरा आज या भोलि तपाईँको त्यो कुरा अर्को किन हुन्छ भने अहिलेको तपाईँले हेर्नुभयो भने अवस्था दिन प्रतिदिन चेन्ज हुँदै गएर छ, चाहे त्यो देशभित्र होला या तपाईँको देश बाहिर होला, अन्तर्राष्ट्रिय छ नि, जियो पोलिटिक्सले पनि हामीलाई काहीँ न काहीँ असर गर्छ। एउटा कुरा हामीले बुझ्नु पर्छ, डेली चेन्ज भइरहेछ कि एउटा त्यो।
हो।
र अर्को पनि तपाईँले हेऱ्यो भने पार्टीका पनि स्ट्यान्ड्सहरू छ नि, जुन स्ट्यान्ड र स्ट्यान्ड्सहरू भन्छ नि हामीहरू, त्यो पनि डेली चेन्ज भइरहेछ कि। र आजको डेटमा पनि म के भन्छु भनेपछि इलेक्सन यदि भएन, इलेक्सन भएन भनेपछि हामी शून्यको अवस्था हुन्छ क्या त्यो होइन। शून्यको अवस्था भएपछि अब यही सरकार कन्टिन्यू गर्ने हो कि अर्को सरकार उ गर्ने हो कि, त्यो पछिको अवस्थामा के हुन्छ भनेपछि फेरि राष्ट्रपति एक्टिभेट हुनु पर्यो। र त्यो शून्यको अवस्था मलाई के लाग्छ भनेपछि यसलाई म्यानेज गर्नुको लागि, राष्ट्रपतिसँग स्ट्रिमिङ गर्नुको लागि कुनै न कुनै रूपमा फेरि सेना बाहिर आउँछ होला जस्तो एउटा त्यो भयो होइन। र अर्को अब जुन किसिमले तपाईँको यो परिस्थिति परिवर्तित भइरहेछ नि, परिवर्तित अवस्थामा अब त के देखिन थाल्यो भनेपछि जुन अहिलेको जुन आन्दोलनकारीहरू भए, युथहरू भए, या जसले गर्दा यो आन्दोलन भएर अवस्था यहाँसम्म पुगेको छ नि, जेनजी मात्रै होइन कि सबैको म कुरा गर्छु, स्टेक होल्डर, इभन त्यसमा मिडिया छ, सबै छ नि त्यसमा। इलेक्सन भइसकेपछि पनि जुन अहिलेका जुन आन्दोलनकारी या विद्रोहीहरूको जुन तपाईँको आकाङ्क्षा छ त्यसले फुलफिल गर्छै गर्दैन, किनकि त्यो कुरा पनि आइरहेको छ नि त।
हो,
चुनावले पनि फुलफिल गर्ला जस्तो मलाई लागिरहेको छैन।
छैन, बहुमत कसैको पनि आउने परिस्थिति छैन।
ल फुलफिल होइन, बहुमत एउटा कुरा भयो, तर के हो भनेपछि भोलिको अवस्था भनेको तपाईँको यही संविधान हो, यही ऐन कानुन हुन्।
हो।
तर अहिले हामीहरूको आन्दोलनकारीहरू या युवाहरूको जुन हामीहरू डिमान्डहरू, डिमान्ड भनेको तपाईँको संविधानभन्दा बाहिरको डिमान्डहरू छन् कि, या तपाईँको जुन
प्रत्यक्ष कार्यकारीको मुद्दा होस्,
प्रत्यक्ष कार्यकारीको इस्युजहरू छन् त्यो अब त्यो सही हो गलत हो त्यो डिबेटको इस्यु त भयो नि त।
हो,
त्यस्तै तपाईँ करप्सनको बारेमा इस्युजहरू छन्, भोलि दिन यी पार्टीले फेरि जितेर आइदियो भने यिनी विरुद्ध भएको मुद्दाहरू ती त फेरि रोकिन्छन् फेरि होइन।
यिनीहरू त गर्दैनन्। हो।
सर्भिस डेलिभरीका कुराहरू, सर्भिस डेलिभरीका कुराहरू छ नि त, तपाईँले लाइसेन्स पाउनु भएको छैन, तपाईँले पासपोर्ट पाइराख्नु भएको छैन होइन, ती कुराहरू पनि जब भोलि दिन फेरि गएर ठोकिन्छन् कि। मैले एज ए होल भन्न खोजेको या दुईवटा परिस्थिति मैले कुरा गरेँ कि, एउटा हामी जिरोमा पुगेपछिको एउटा कुरा छ होइन, किनकि चुनाव यदि भएन भनेपछि जिरोमा हामी पुगेपछि के हुन्छ, त्यसलाई व्यवस्थापन गर्नको लागि पनि तपाईँको सेना बाहिर आउनै पर्छ, आउनु पऱ्यो नि त। यो भनेको यसको मतलब यो होइन कि सेनाले नै राजनीति गर्लाई सेनाले सत्ता चलाउन भन्ने होइन, फेरि उसले चाहिँ स्ट्रिमिङ गरिदिनु पर्ने एउटा अवस्था थियो। र अर्को अवस्था मैले तपाईँले फिल हुन्छ कि हुन्न, किनकि अहिले त्यो पनि डिबेट भइरहेको छ नि, बरु इलेक्सनलाई डिले गर्ने हो कि, र जे जति इस्युजहरू अहिले तपाईँको अहिले जुन यो सर्फेसमा आइरहेछ नि त्यसलाई सेटल गर्दै अगाडि बढ्ने हो कि भन्ने इस्युजहरू पनि त अहिले डिबेटमा आइरहेछ नि त।
जस्तो टिआइजेब जस्तो तोकिएको मितिमा निर्वाचन नहुने बित्तिकै राजनीति शून्यता हुने हो, फेरि त्यस्तो परिस्थिति छ
त्यो शून्यताको अवस्था हो नि त, किनकि 6 महिनाको तपाईँ कार्यकाल दिएको छ होइन, इलेक्सन भइदिएन भनेपछि अब त्यो पछिको अवस्था तपाईँले कल्पना गर्नुहोस् त, त्यो पछिको अवस्था
अनि यसले निर्वाचनको मिति लम्ब्याउन पनि सक्छ नि।
होइन हो। त्यसैले मैले भने तपाईँको निर्वाचनको मिति लम्बिन सक्छ, अहिले डिबेट पनि भइरहेछ नि। अहिलेको तोकेको मितिमा इलेक्सन गर्नुभन्दा पनि जुन अघि हामीले कुराहरू गरेँ नि, जुन यो
तपाईँले भन्न खोज्नु भएको यदि निर्वाचनको मिति घोषणा भइसकेको छ त्यही मितिमा निर्वाचन गर्न चाह्यो तर निर्वाचन भएन, यदि बिथोलियो भनेको खण्डमा चाहिँ शून्यताको स्थितिमा जान्छ।
त्यो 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 त्यसलाई हामीहरू एउटा शून्यको स्थिति हामीले कल्पना गर्न सक्छौँ कि, किनकि यो सरकारको म्यान्डेट भनेको त्यो बेलासम्म म्यान्डेट छ होइन।
हो हो
अब यसलाई कन्टिन्यू गर्नुको लागि पनि त्यसको लागि त फेरि अर्को स्टेप चाल्नु पऱ्यो नि त, किन हामी शून्यबाट फेरि एकमा चढ्छौँ नि त, पहिलो भर्याङमा चढ्छौँ हामीहरू, एउटा अवस्था त्यो।
हो हो।
र मैले त्योभन्दा पर कल्पना गरेको इलेक्सनले पनि तपाईँको जे जति हाम्रो आकाङ्क्षा छ त्यसलाई फुलफिल गर्छ गर्दैन, मलाई गर्न जस्तो लाग्दैन कि। गर्दैन भनेपछि फेरि हामी यस्तै आन्दोलन पर्खेर फेरि आन्दोलन हामी को के भन्छ फेरि सम्भावना त भयो नि त फेरि यस्तै
जस्तो डिआई साहब तपाईँले भने जस्तै, तपाईँले भन्नुभएको जस्तै एउटा परिस्थिति सिर्जना हुन्छ भन्ने आशंका सबैमा छ, सञ्चय त्यो सबै नेपाली जनतामा छ।
हो।
फेरि शून्यताको स्थिति सिर्जना हुँदै गर्दा सेनाले टेक ओभर गरेर फेरि मुलुक कतातिर जाने हो, अहिलेको जस्तै भूमिका खेल्छ कि खेल्दैन सेनाले भन्ने पनि छ। अब तपाईँले भनिसक्नुभयो नेपाली सेनाले आफैले शासन गर्दैन, गर्ने कुरा पनि छैन हैन। तर त्यो बेला फेरि टेक ओभर गरेर राजालाई बुझाउने पो हुन् कि हैन, राष्ट्रपति हटाएर भन्ने आशंका पनि छन् क्या।
होइन, अहिलेसम्म त्यो नगरौँ। राजा आउने नै भनेको त्यति सहज परिस्थिति छ जस्तो मलाई लाग्दैन। मैले धेरैचोटि भनेको छु, मैले वर्षौँ भइसक्यो हो
होइन, सेनाले टेक ओभर गरिसके पछाडि त उसले गर्न सक्छ नि त।
होइन, तर जनताले पनि त मान्नु पऱ्यो नि त, किनकि यसका मैले धेरै इक्जाम्पल दिएछु, मेरो लेखहरू पनि छन्। तपाईँको अफगानिस्तानमा एक वर्ष बसेँ, अफगानिस्तान जहिर किन आएनन्, र केम्बोडियामा पनि एक वर्ष बसेँ, केम्बोडियाका राजा किन आए, त्यो इक्जाम्पलहरू धेरै छन् कि। त्यसले गर्दा के छ भनेपछि यो जबसम्म पोलिटिकल पार्टीहरू एग्री हुँदैन, जबसम्म जनता एग्री हुँदैन, तपाईँको सरकार यो राजा ल्याउनु त्यति सहज परिस्थिति हुँदैन कि। दुई दिनलाई तपाईँ ल्याएर राख्नु होला, भोलि दिन जब अवस्था तपाईँको सामान्य हुँदै गएपछि एक्सेप्टेन्स भनेको सजिलो हुँदैन कि। त्यसले गर्दा त्यो परिस्थिति हामी कल्पना नगरौँ। यो अवस्था मैले भन्न खोजेको के भनेपछि नेपाली सेनाको हामीले प्र्याक्टिस पनि हेरौँ, यो राजनीति गर्ने सेना पनि होइन कि। हाम्रो सेना भनेको जस्तै अहिले पाकिस्तानमा हेर्नुहोस् त, पाकिस्तानका जुन इमरान खान जिउँदा छन् कि मरेका छन् कि त्यो प्रश्न छैन कि। त्यहाँको सेना भनेको त सत्ता चलाउने हो सेना होइन। अब बङ्गलादेशको सेना काहीँ न काहीँ तपाईँको यो राजनीतिको रङ चढेको सेना छ कि त्यो। जस्तै हाम्रो भयो इन्डियाको भयो, हाम्रो सेनाहरू भनेको तपाईँको के हुनु भयो, राजनीतिको स्वाद चाखेको सेनाहरू होइनन् कि। त्यसले गर्दा भोलि दिन त्यो अवस्था आएपछि स्ट्रिमिङको एउटा कुरा गरेँ मैले। अर्को भनेको तपाईँको इलेक्सनले पनि यी जम्मै कुराहरूको सल्युसन दिन्छ कि दिन्न, त्यो एउटा अर्को डिबेट अहिले सुरु भएको छ, एउटा त्यो भयो। र मैले तपाईँलाई भने नि यति छिटो हरेक कुराहरूमा परिवर्तनहरू आइरहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। आज के हुन्छ र भोलि के हुन्छ तपाईँ भन्न सक्नुहुन्न कि।
तपाईँले यसअघि सम्भवतः योभन्दा अगाडिको कुराकानीमा होइन, अहिले भर्खरै पनि जियो पोलिटिक्सको कुरा बिचमा ल्याउनु भएको थियो। जियो पोलिटिक्समा पनि भर पर्छ नेपालको पोलिटिक्स। जस्तो नेपालका पोलिटिकल पार्टीहरू जस्तो सेनाले टेकओभर गरिसकेपछि मात्रै राजा फर्किँदैन भन्ने कुरामा हामी ढुक्क हौँला र, तर जियो पोलिटिक्स भूराजनीतिक प्रभावले पनि त नेपालमा व्यवस्था परिवर्तन हुने भनेकै भूराजनीतिक प्रभावले हो भनिन्छ हैन। जस्तो आरोप लगाउनेहरूले गणतन्त्र पनि भूराजनीतिकै प्रभाव हो भन्छन्। त्यो परिस्थिति के देख्नु भएको छ वैदेशिक हस्तक्षेप?
होइन, त्यही मैले भने तपाईँको, किनकि अलिकति सरकारहरू चेन्ज हुँदै गइरहेछन्। किनकि अब तपाईँ हेर्नुहोस् न, 46 सालको परिवर्तन पनि भारतीय नेताहरू यहाँ आएर तपाईँको आमसभा गरेको होइन, हो कि होइन भन्नुहोस् त।
हो हो नि,
त्यो पछि भारतीयहरूले के भन्छ दबाब दिनुको लागि,
त्यो सम्भावना फेरि नहोला भन्ने छ त।
त्यो पछि तपाईँको 63 पनि देखियो। 63मा त जुन 12 बुँदे सम्झौता आयो त्यो चाहिँ पारीबाट आयो भन्ने कुरा गरिन्छ।
हो हो
र संविधानमा भएका कति इस्युजहरू संविधान जारी गरेपछि पिएमलाई मलाई थाहा छैन भन्नुभयो त्यो बेलाको पिएमले, हो कि होइन भन्नुहोस् त।
हो।
त्यसले गर्दाखेरि के भएको छ भनेपछि तपाईँको हामी जस्तो सानो देश जहाँको डिप्लोमेसी कमजोर छन्, जहाँका नेताहरू तपाईँको हाम्रा नेताहरूको कुराहरू, नेताहरू तपाईँ कमजोर छन्, स्वार्थी छन्, त्यो ठाउँमा के हुन्छ भनेपछि तपाईँ जियो पोलिटिक्सले आफ्नो ठाउँ चाहिँ बनाउँछ। र मैले धेरै पहिलादेखि यो अहिले धेरैमा मैले कुरा गरेँ। अहिले चिज के हो भने तपाईँको अहिले विश्व राजनीतिको केन्द्र अहिले तपाईँको एसिया भएको छ कि। एसियामा पनि अहिले चाइना तपाईँको पश्चिमाहरूको टार्गेट चाइना हो कि अहिले, र अहिले एसियामा पनि चाइना भएको छ। एसियामा पनि तपाईँको हाम्रो साउथ एसियामा इन्डिया भएको छ होइन। र हामी भनेको तपाईँको इन्डिया र उसको बिचमा हो। त्यसले गर्दाखेरि के हो भनेपछि ती देशलाई डिस्टेबलाइज गर्नको लागि, त्यहाँ चाहिँ भूमिका खेल्नको लागि नेपाललाई अनस्टेबल गर्दाखेरि के हुन्छ भनेपछि यहाँ उनीहरूले आफ्नो के भन्छ उपस्थिति या आफ्नो स्वार्थ पूर्ति यहाँबाट उतातिर गर्न सक्ने परिस्थिति हुन्छ नि त होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यी कुराहरूमा चाहिँ हामीहरू के भन्छ यसमा सचेत हुन पनि जरुरी छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि भू राजनीतिको मैले अहिले मात्रै होइन, 46 सालदेखि तपाईँ हेर्नुहोस् न, पटक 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 हेर्नुहोस् त।
अनि तपाईँले त विगतका घटनाक्रमहरूलाई पनि निहाल्नु भएको छ, विगतहरूका नजिरहरू हेर्ने हो भने पनि त्यो परिस्थिति सिर्जना नहोला भन्न सकिने परिस्थिति पनि त छैन नि होइन?
हो हो, सकिन्न सकिन्न सकिन्न, त्यो भन्न सकिन्न। भोलिको दिन तपाईँको सरकारहरू के हुन्छ भनिसकिन नि त, तपाईँले कल्पनै गर्न सक्नुहुन्न। यो डे टु डे जुन अहिलेको त यो जुन हो अहिले त योभन्दा पहिला त के थियो भनेपछि जियो पोलिटिक्स र तपाईँको प्राथमिकताहरू जुन सिफ्ट हुँदाखेरि पनि समय लाग्थ्यो कि, अहिले त एक दिनको अर्को दिन परिवर्तित अवस्थामा देखेर तपाईँ ग्लोबली हेर्नुहोस् त परिवर्तित अवस्थामा चाहिँ डेली चेन्ज भइरहेछ, डेली चेन्ज भइरहेछ कि।
जति बेला जे पनि हुनसक्छ।
र त्यसले गर्दाखेरि के हो भनेपछि अब हाम्रो अहिलेको नेपालको अवस्था हेरौँ, जियो अब अस्तिको पनि कलर रेभोल्युसनसँग जोडेर सबले कुरा गऱ्यौँ हामीहरूले, हो नि त्यो पनि कलर रेभोल्युसन पनि हो, बाहिरको सरकार पनि हो कहीँ न कहीँ होइन यहाँ हुनमा। र अहिलेको अवस्थामा सबभन्दा इम्पोर्टेन्ट के हो भने तपाईँको कति कुरा स्ट्रिम गर्नुको लागि परराष्ट्र हाम्रो बलियो हुनुपर्छ कि, परराष्ट्र मन्त्री यी बुझेका हुनुपर्छ कि होइन। तर हाम्रो के छ भने परराष्ट्र मन्त्रालय खाली छ, पिएमले लिइराख्नु भएको छ, पिएमले अब परराष्ट्रको जुन एरिया छ त्यहाँ उहाँले कति समय दिइराख्नु भएको छ होला। अहिले त के अहिलेको अवस्थामा त के हो भनेपछि जियो पोलिटिक्सबाट जोगिनुको लागि र जुन विदेशी सरकारहरू छ नेपालसँग जोडेका, किनकि नेपालसँग तपाईँले हेऱ्यो भने बिआरए सम्झौता गरेपछि चाइनाको पनि सरकार छ, इन्डो पेसिफिकले गर्दाखेरि के छ भने दुनियाँ इन्डो पेसिफिक लगायत धेरै कुराहरू छन् कि यहाँ अहिले एकदमै डर हो यो हामीले चाहिँ परराष्ट्र मन्त्री चाहिने हो कि अहिलेको बेलामा।
हो हो। जस्तो डिआई साहब यही विषयमा कुरा गरिरहँदा, जियो पोलिटिक्सकै विषयमा कुराकानी गरिरहँदा केही अब समथिङ 1-1.5 महिना अगाडि एउटा खबर सार्वजनिक भएको थियो, प्रमाणसहित पनि सार्वजनिक भएको थियो। जस्तो मध्यरातमा एमबिसीका गाडीहरू अथवा एमबिसीका मान्छेहरू प्रधानमन्त्री निवास बालुवाटार छिर्ने र त्यहाँबाटै के अरे निर्मल निवासतिर केन्द्रित जाने लगायतका खबरहरू पनि त्यो एमबिसीको गाडी नम्बर सहितका खबरहरू पनि आएका थिए। तर त्यसमा सरकारले कुनै जवाब दिएको देखिँदैन, सरकारले कुनै रेस्पोन्स छैन त्यसमा, होइन? त्यो हेर्दा त अहिलेको सरकार पनि कता न कता बाहिरबाटै परिचालित हो भनिराखेका छन् मान्छेले भन्नका लागि, अथवा पश्चिमाहरूबाट सञ्चालित भन्छन् आरोप लगाउनेहरूले। तपाईँ के देख्नुहुन्छ, किन सरकारले जवाब दिँदैन? सार्वजनिक रूपमा प्रश्न उठ्दा पनि, हिजो प्रश्न उठ्दा जवाब भएन, कारबाही भएन, होइन, छानबिन भएन भनेर पो मान्छेले विद्रोह गरे, 76 जनाको बलिदानी भए। फेरि अहिले पनि प्रवृत्ति त त्यही दोहोरियो नि, अनुहार नयाँ प्रवृत्ति पुरानै।
फेरि यो त ऊ हुन्छ तपाईँको, यो कति कुराहरू के हुन्छ पब्लिक गर्नुपर्ने हुन्छ, कति कुरा गभर्मेन्टले पनि कति कुरा लुगारमा राख्नुपर्ने हुन्छ। र तपाईँलाई अचम्मै लाग्ला स्विजरल्यान्ड जस्तो देशमा क्याबिनेटले जुन यो तपाईँको जुन क्याबिनेटले जुन डिसिजनहरू हुन्छ नि, त्यहाँको डिसिजनमा तपाईँ भोटिङबाट डिसिजन हुन्छ कि कसले कति भोट दियो त्यो कुरा गोप्य राखिन्छ, 50 वर्षसम्म गोप्य राखिन्छ भन्नुहोस् त, त्योसम्म अवस्था छ कि। त्यसले गर्दाखेरि के हो भने सरकार सञ्चालनमा कति कुरा चाहिँ पब्लिक गर्नुपर्ने हुन्छ, कति कुरा गोप्य राख्नुपर्ने हुन्छ होइन। र अब तपाईँले जुन भने जस्तो के भनेपछि ठुला देशको मैले अघि पनि तपाईँले भने या सरकार केही न केही सरकार रहन्छ कि, सरकार किन रहन्छ भनेपछि अघि मैले तपाईँले भने जस्तै जुन अहिले जियो पोलिटिक्स भनेकै या विश्व अहिले नेपाल र इन्डियामा एउटा समस्या के भइदिइरहेछ भनेपछि डिप्लोमेसी तपाईँको राजनीतिकहरूले भाषण गर्ने विषय होइन कि। हाम्रो यहाँ त के भइदियो भनेपछि डिप्लोमेसी भनेको तपाईँको यो आमसभामा भाषण गर्ने विषय बनाइदियो यहाँ, या तपाईँको राजनीतिकहरूले भाषण गर्ने विषय बनाइदियो कि। डिप्लोमेसीको मैले कुरा गरिरहेको छु होइन। त्यो तपाईँले इन्डियामा हेऱ्यो भने इन्डियामा पनि ठुलो डिबेट छ, जुन इन्डियन प्रधानमन्त्री इन्डियन उनीहरूले जुन यो राजनीतिक यो उसमा आमसभाहरूमा जुन भाषण गर्ने विषय बनायो डिप्लोमेसी, त्यसले गर्दाखेरि के भयो भनेपछि राष्ट्रलाई पनि हानि भयो र सरकारमाथि पनि अविश्वासको जुन कुराहरू छ नि, अविश्वास हुन्छ कि। त्यसले गर्दाखेरि के हो भने तपाईँले भन्नुभएको कुराहरूमा अब कति कुरा पब्लिक गर्नुपर्ने कुरा पब्लिक गरे पनि हुन्छ, त्यसलाई भाषण गराउने विषय गराउनुहुन्न। र कति कुरा के हुन्छ भने तपाईँको कति कुरा पब्लिक नगर्ने कुराहरू पनि हुन्छन्। फेरि यो डिप्लोमेसी चाहिँ मैले तपाईँलाई इक्जाम्पल दिएँ, तपाईँ इन्डिया हेऱ्यो भने त ठुलो डिबेटको विषय छ अहिले पब्लिक।
अनि मध्यरातमा 12 बजे 1:10 बजीभन्दा पछाडि दूतावासका गाडीहरू, एमबिसीका गाडीहरू जसरी बालुवाटार जान्छन् र बालुवाटार हुँदै के अरे निर्मल निवासतिर जान्छन्, त्यसमा यो प्रयोजनका लागि त
होइन यो राजा तपाईँले लागिरह होला राजा सजिलोसँग आउँछन् भनेर, तपाईँले म इक्जाम्पल दिन्छु है।
म अफगानिस्तान बसेँ, मैले अफगानिस्तानमा धेरैचोटि भनेको छु, जहिर शाहको छोरालाई पनि मैले भेटेँ, उहाँसँग पनि गफ भएको छ। किन भएको छ भनेपछि हाम्रो युएनको जुन लोकल स्टाफ, मेरो फेरि जुन असिस्टेन्ट थियो ऊ चाहिँ युएनको लोकल स्टाफको अध्यक्ष थियो कि, उनीहरूले न्यु इयरको उसमा पार्टीमा उसलाई चिफ गेस्ट बनाएर बोलाएको थिए युवराजलाई। त्यसले गर्दा मेरो कुरा पनि हुन पायो। र त्यहाँ अफगानिस्तान जस्तो ठाउँमा जहाँ कि पाँचवटा विश्वका महाशक्तिहरूमा तिनवटा महाशक्ति त्यहीँ थिए कि, के भन्छ बेलायत त्यहीँ थियो, फ्रान्स त्यहीँ थियो र अर्को हमिद करजाई त्यहाँ राष्ट्रपति थिए। हमिद करजाई गएर राजालाई लिएर आए, राजा जहिर पनि आए इटलीबाट। सत्तामा किन राख्न सकेनन् भनेपछि यो जुन यो त्यहाँको जनताले एक्सेप्ट गरिदिएनन् भन्नुहोस् त। त्यसले गर्दा यो कुरा बुझ्नुपर्छ हामीहरूले के विश्वका तिनवटा महाशक्ति भन्नुहोस् त, जोसँग भिटोको अधिकार छ, रसिया र चीन बाहेक तिनवटा महाशक्तिले राजालाई ल्याउन लागेको त्यहाँ, राजालाई सत्तामा राख्न खोजेका उनीहरूले तिनवटा महाशक्तिले त सकेनन् भन्नुहोस् त, जनताको अगाडि चलेन उनीहरूको। सरकार पनि एग्री छ। हमिद करजाई राष्ट्रपति, म त्यहीँ छु त्यो बेला, के हामीहरू छौँ नि त अफगानिस्तानमै होइन। हमिद करजाई पनि के भन्छ, हमिद करजाई पनि ले पनि लिएर आए, आफै जहाज गरेर लिएर आए, त राख्न सकेनन्।
दोस्रो टिआई साहब, तपाईँले अब भन्नेहरूले यही परिस्थिति रहिरह्यो भने, समयमा निर्वाचन भएन भने, तपाईँले भने जस्तो फेरि मुलुक शून्यताको स्थितिमा गयो भने होइन, त्यो परिस्थितिमा वैदेशिक सेनाहरू भित्रिने जोखिम पनि हुनसक्छ पनि भनेर पनि आकलन गरिराखेका छन् नि, तपाईँलाई त्यो लाग्छ?
उनी पश्चिमाहरूको त के ठुला देशहरू, अमेरिकाको कुरा गरौँ न, अमेरिकामा तपाईँको सेना अमेरिकाले अर्को
होइन, अमेरिकी सेना आउँछन् भन्नेहरू पनि छन् अहिले नेपालमा।
होइन सजिलो परिस्थितिमा नहोला। अमेरिका तपाईँको चाहेमा अमेरिकाले उसले तपाईँको युएनमा रेजोल्युसन पास गरेर तपाईँको आइदिन्छ यहाँ भन्नुहोस् त। उसले त नआउन चाहेको हो नि त, उसले मलाई लाग्दैन उसले यहाँ सेना लिएर आउला जस्तो अहिलेसम्मको अवस्थामा लाग्दैन।
हो हो
भोलिको दिन परिस्थिति के हुन्छ भन्न सकिन्न। अब राजाकै तपाईँले कुरा गर्नुभयो, परिस्थिति डेभलप हुँदै गएर, किनकि हामीले त सामान्य परिस्थितिको कुरा गरिरहेको छौँ नि, भोलि दिन परिस्थिति चेन्ज भयो हुँदै गएर भोलि दिन राजा आउँछन् कि त्यो त भन्न सकिन्न नि त। अमेरिकी सेना आउँछ कि भोलि दिन भन्न सकिन्न नि त। अमेरिका त हेर्नु न हामीहरू इराकमा जुन किसिमले गयो, इराकले त बोलाएको होइन नि त, युएनको रेजोल्युसन पास गरेर गइदियो होइन। त्यसले गर्दाखेरि के छ भनेपछि यदि तपाईँ अहिले जुन हाम्रो यहाँ हामीहरू मारामार देखिरहेको छौँ नि पोलिटिकल पार्टीहरूको बिचमा, सरकारको बिचमा, र कुनै पनि घरमा के हुन्छ, बाउ छ, चारजना छोराहरू छन्, यिनीहरूको बिचमा मिल्ती भएन, झै झगडा भयो भने के हुन्छ, छिमेकीहरू आउँछन् कि मिलाउनुको लागि।
हो हो।
छिमेकी पहिला आएर मिलाउँछन्, यदि मिलाउँदाखेरि पनि आफ्ना शर्त पनि लाग्छन् कि छिमेकीहरूले, शर्त पनि लाग्छ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि यदि हामीहरू मिल्न सकेनौँ भनेपछि जुन तपाईँले भन्नुभयो नि, भोलि दिन विदेशी पनि आउन सक्दैन पञ्चायती गराउन, विदेशीले आफ्नो सरकार पनि तपाईँमा लाद्न सक्छन्। त्यसले गर्दा मैले अघि भनेको तपाईँले के हो भनेपछि यो बिचमा हाम्रो जुन डिप्लोमेसी छ नि, जुन हाम्रो परराष्ट्रका एक्टिभिटिजहरू या हाम्रो तपाईँको डिप्लोमेसी एकदमै कमजोर भयो कि, एकदमै कमजोर भयो
भनेको मुलुक अप्ठ्यारो परिस्थितिमा छ होइन।
छ त।
तपाईँले के देख्नु भएको छ, अबको निकास निर्वाचन नै हो या त्योभन्दा अगाडि राजनीतिक सहमति भन्नुहोस् त? दुई थरी बहस भएका छन्।
म निर्वाचन अहिले जुन किसिमले परिस्थिति डेभलप हुँदै गयो होइन, मलाई लाग्दैन तपाईँको निर्वाचनले सोल्युसन लिएर आउला जस्तो लाग्दैन मलाई होइन। त्यसले गर्दा
निर्वाचन पनि सोलुसन होइन,
इमिडिएटली जुन हामीहरू गर्दैछौँ नि, त्योभन्दा पहिला जुन आन्दोलनकारीहरूका जुन मागहरू छन् अब पुरा नहुनु पनि सक्छ, त्यस्तो डिबेट त गर्नु पऱ्यो नि त।
मागहरू छन्, त्यो माग पुरा गर्ने कुरा हो।
जस्तै अब तपाईँ कुरा गर्नुहुन्छ भनेपछि हो, त्यसले गर्दा सबैको कन्सेन्सस हुनु पर्यो।
सर्वपक्षीय वार्ता।
अहिले त के छ भने एमालेको एकतिर अनुहार छ, कङ्ग्रेसको अर्कोतिर अनुहार छ, नयाँ नयाँ पार्टी खोलेका छन् होइन। र युवाहरूको तपाईँले इस्यु गभर्मेन्ट एकतिर छ, युवाहरूको हेऱ्यो भने तपाईँको उसका आफ्ना प्राथमिकताहरू अर्कोतिर छन् होइन। त्यसले गर्दा के फेरि के छ भनेपछि युवाले चाहेको सबै कुरा फेरि हुन्छन् भन्ने पनि छैन नि त होइन।
यहाँले भन्नुभएको जस्तो निर्वाचन मार्फत समाधान खोज्ने हो भने फेरि पुरानै दलहरू होइन हाबी हुने अथवा बहुमत लिएर उनीहरू नै आयो भने काङ्ग्रेस एमाले माओवादी मिल्यो भने त अर्को केही पनि लाग्दैन संसदमा।
एउटा त्यो भयो र अर्को के भने तपाईँको जुन अहिलेका जुन डिमान्ड इस्युजहरू छन् नि, त्यो इस्युजहरू पनि त्यसले चाहिँ क्यारी ओभर गर्न सक्ला जस्तो लागेन कि।
हो, भने उसले पुरा गर्ने कुरै भएन, उसका विरुद्ध छन् नि त ती इस्युहरू त होइन।
धेरै जस्ता कुरा तपाईँले हेऱ्यो भने अहिले पनि धेरै जस्ता कुराहरू स्ट्रक्चरल कुराहरू छन् कि, स्ट्रक्चरल कुराहरू छन्।
हो।
तर राजनीतिकले चेन्ज के गर्ने भनेपछि खालि यो के भन्छ यो इलेक्सनले चेन्ज गर्ने हो, राजनीतिमाथि चेन्ज गर्ने हो।
अब एउटा मुद्दा प्रत्यक्ष कार्यकारीकै कुरा गरौँ। प्रत्यक्ष कार्यकारीको व्यवस्था हुने हो भने उनीहरू प्रधानमन्त्री बन्ने सम्भावना कति पनि छैन, त्यसकारण पनि उनीहरू चाहँदैनन्।
हो होइन, प्रत्यक्ष कार्यकारीको यदि उ गर्नुहुन्छ भने त्यसको चाहिँ म चाहिँ फेरि विरोधी हो है प्रत्यक्ष कार्यकारीको, किनकि संसदबाट जुन भएको छ नि यसमा जथाभावी गर्न पाइने कि। अहिले त प्रत्यक्ष कार्यकारीको तपाईँ अवस्था हेर्नुहोस् त, हाम्रो अमेरिकी साथीहरूसँग कुरा गऱ्यो भने परेसान छन् उनीहरू अहिलेको राष्ट्रपतिसँग, जुन अहिलेको राष्ट्रपति हुनुहुन्छ नि, अमेरिका मात्रै होइन कि दुनियाँलाई परेसान गरेको छ कि अहिलेको राष्ट्रपतिले।
हो हो,
अब उसको हेर्नुहोस् त राष्ट्रपति अहिले यो इन्टरनेसनल कोर्टले अहिले थुनामा राखिरहेको छ
जेलेन्स्की बन्न सक्छ भन्ने।
फिलिपिन्सको राष्ट्रपति, फिलिपिन्सको डुटर्टे जुन हुनुहुन्थ्यो नि, पूर्वपक्ष थुनामा हुनुहुन्छ अहिले। उनलाई चाहिँ धरोटीमा छोड्ने कि के गर्ने भने डिबेट भइरहेको छ अहिले कि। जेलेन्स्की हेर्नुहोस् त, एकजना जोकरलाई तपाईँले के भन्छ राष्ट्रपति बनाइदिनु भयो, देशै ध्वस्त पारिदियो कि उसले। यस्ता धेरै इक्जाम्पल छन्। अफ्रिकातिर जानुहोस् त, जहाँ जहाँ तपाईँको प्रत्यक्ष कार्यकारीहरू छन् त्यहाँ सत्ता पल्टेका छन् या तपाईँको सत्ता कब्जा गरेका छन् होइन। कुनै मूर्ख मान्छे आइदियो भनेपछि तपाईँले सक्नुहुन्न कि फेरि सजिलो हुन्न। तर यो के छ भनेपछि अब फेरि हामीहरूको जस्तो देशमा अब त्यसमा यसमा धेरै डिबेट गर्नुभन्दा पनि यो त लामो डिबेटको कुरा हो कि। अब आफ्नो आफ्नो विषय कसैलाई चाहिँ कार्यकारी ठिक लाग्छ, कसैलाई ठिक नलाग्ला। म चाहिँ फेरि पक्षधर होइन फेरि कार्यकारीको प्रत्यक्षको। यस्ता धेरै इस्युजहरू छन्, धेरै इस्युजहरू छन् जुन कि संविधान बाहिरका इस्युजहरू छन्, ऐन कानुन बाहिरका इस्युजहरू छन्। यी इस्युजलाई कसरी टुङ्गाउने?
अब डिआई साहब, तपाईँले त लामो समय भनौँ न यही व्यवस्थाको ब्युरोक्रेसीमा बसेर सुरक्षा संयन्त्रमा बसेर काम गर्नुभयो होइन, जस्तो यही व्यवस्थाभित्र सुधार खोज्नुपर्ने भन्ने जेनजी आन्दोलनको मर्म थियो। क्लियरली भन्नुपर्दा यही व्यवस्थामा सुधार, कुनै व्यवस्था विरोधी आवाजहरू थिएनन् तिनी। तर त्योभन्दा पछाडि उपलब्धि भइसके पछाडि एक किसिमले सत्ता उलटफेरपछि विभिन्न मागहरू थुप्रै समूहहरूले फरक फरक समूहहरूले फरक फरक माग राखे, त्यो एकातिर छँदैछ। तपाईँलाई के लाग्छ, साँच्चीकै व्यवस्था फेर्नुपर्ने बेला राजासहितको प्रजातन्त्रमा राज संस्था फर्काउनै पर्ने अवस्था आएको हो, आवश्यकता हो त्यो?
फेरि मलाई लाग्दैन। फेरि अहिले त्यो राजतन्त्र भनेको पछि कुरा भयो, राजतन्त्र भनेको पछि कुरा भयो होइन। त्यसमा त के भनेपछि तपाईँको राजतन्त्र चाहिने हो कि होइन कि त्यो डिबेटेबल कुरा, त्यो पछि कुरा भयो। र मलाई के लाग्छ भनेपछि जुन अहिलेको व्यवस्था छ नि यसैलाई तपाईँको ट्रिमिङ गरेर पनि हामीहरू अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ कि। यहाँ समस्या के भइदियो भनेपछि सबैको अनुहार बाहिर बाहिर हुँदाखेरि एउटा उसमा चाहिँ हामीहरू निर्णयमा चाहिँ नपुग्न सकेको अवस्था मात्रै हो नि त। जस्तै अहिलेको अवस्थामा पनि अहिले सबभन्दा बढी डिबेट भएको प्रदेश सरकार चाहिने कि नचाहिने,
धर्मनिरपेक्षता चाहिने कि नचाहिने,
धर्मनिरपेक्षता चाहिने कि नचाहिने, प्रत्यक्ष सरकार चाहिने कि नचाहिने, प्रदेश जुन किसिमको तपाईँको अहिले
राजा कि राष्ट्रपति?
राजा कि राष्ट्रपति लगायत यी इस्युजहरू छ नि त, डिबेटेबल इस्युजहरू हुन् नि तिनीहरू। किनकि अहिले हामीहरू हेरौँ जुन किसिमको तपाईँको आर्थिक बर्डनमा नेपाल जुन गइरहेछ नि त, यसको त ठुलो भार भनेको तपाईँको उसले बोकाइरहेछ कि यो प्रदेशका सरकारहरूले बोकाइरहेछ, त्यसको औचित्यमाथि प्रश्न चिन्हहरू आइरहेछ। त्यसले गर्दा मैले भनेको के भनेपछि जुन अहिलेको व्यवस्था छ नि।